र लोकदोहोरी गाउनेहरू पाखेहरु हुन्, अनपढहरू हुन्।
दोहोरी गीत नेपालमा बाहेक संसारको कुन कुनामा सुन्न पाइन्छ? कहीँ छ?
लोकदोहोरी भड्किलो हुँदै गयो। अब यसलाई फेरि कसले मौलिकतातर्फ लगाइदिएला?
पात्रका हिसाबले मेरा हजारौँ म्युजिक भिडियोको अभिनयको अनुभवसँगै।
अरूको मुख ताक्ने हामी,
भद्दा र अश्लील गीतहरूले एकैछिनमा सर्किट ब्रेक गर्छ।
दृष्टि दिने र क्यामेरा तेर्साउने पत्रकार साथीहरू
भ्युअर्सहरूको वार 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 भ्युअर्सहरू कहिल्यै पनि मेरो छोरीले गाएको गीत भनेर बाबाआमाले बसेर हेर्न सक्नुहुन्न।
कसले जोगाइदिएला? लोकगीत सङ्गीतलाई कसले राम्रो बनाइदिएला? हाम्रो देशलाई कसले बचाइदिएला? यो युवा नयाँ जेनेरेसनलाई कसले रोकिदिएला भनेर सोच्ने अवस्थामा हामी थियौँ। र आफूले केही पनि गर्नु पर्दैन, यो चाहिँ कसले चाहिँ बनाइदिएला त नि? लोकदोहोरी भड्किलो हुँदै गयो। अब यसलाई फेरि कसले मौलिकतातर्फ लगाइदिएला, ल्याइदिएला भनेर अरूको मुख ताक्ने हामी आज यो कार्यक्रममा आएर आफ्ना केही कुराहरू, समय अभाव त छ, तर आइसकेपछि यो ड्यासमा आएर बोलिरहँदाखेरि केही कुराहरू त राख्नै पर्छ जस्तो मलाई लागिराखेको छ। यो गीतको विषयमा धेरै अग्रजहरूले समीक्षा पनि गरिसक्नु भएको छ, म त शुभकामना मात्रै भन्छु। र यो देशलाई चाहिने युवा जो उच्च शिक्षाको लागि विदेश जानुभएको थियो, त्यो बेलामा मेरो मन एकदमै धेरै दुखेको थियो, पक्कै पनि फर्किनुहुन्न होला भन्ने लागेको थियो। डाक्टर शिव सुवेदीज्यू नेपाल देशमा फर्किनुभयो, खुसी लागेको थियो। तर अब गीत सङ्गीतलाई, त्यसमाथि पनि लोकदोहोरीलाई त खासै अब याद गर्नुहुन्न होला भन्ने लागेको थियो। तर डाक्टर अगाडि शिव सुवेदीको नाम अगाडि डाक्टर थप्न चाहिँ म विदेश जाँदैछु दिदी भन्नुभएको थियो। आज आएर फेरि गीतकार डाक्टर शिव सुवेदीको नयाँ गीती सङ्ग्रह यो चाहिँ लोकार्पण भइराखेको छ। त्यसमा खुसीले गद गद भएको छु र डाक्टर शिव सुवेदीलाई मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट यो म त तिम्रो होइन भन्ने गीती सङ्ग्रहको लागि सफलताको शुभकामना व्यक्त गर्दछु। शुभकामना, शुभकामना, शुभकामना। हामी नकारात्मकतालाई मात्रै अँगालो हालेर भड्किलो सङ्गीतलाई र भड्किलो प्रस्तुतिलाई र भड्किलो किसिमले हिँड्ने कलाकारलाई मात्रै दृष्टि दिने र क्यामेरा तेर्साउने पत्रकार साथीहरू, क्षमा चाहन्छु, मैले पटक पटक भनेको छु, पत्रकारहरूले त्यस्ता खालका कलाकारहरूलाई किन ठाउँ दिने, किन तपाईँहरूले उहाँहरूलाई मात्रै प्रश्न गर्ने, यस्ता खालका जस्तो शिव सुवेदी जस्तो स्रष्टाले गीत बजारमा ल्याइसकेपछि यस्तै खालको मौलिक गीत सङ्गीतलाई, हाम्रो देशको संस्कृति बोक्ने खालको गीत सङ्गीतलाई र त्यस्ता स्रष्टाहरूलाई क्यामेरा तेर्साउने गर्नुहोस् न तपाईँहरूले भन्ने गर्थेँ मैले पटक पटक। र आज यो हलभित्र यति धेरै पत्रकार साथीहरूको उपस्थितिले पनि म खुसी छु, गदगद छु र यस्ता खालका गीतहरूले ठाउँ पाउनु पर्दछ। वैकुण्ठ महतजीले अघि भर्खरै भनिसक्नु भएको छ, मैले बोल्छु भनेको कुराहरू वैकुण्ठजीले बोलिसक्नु भएको छ। नकारात्मक कुराहरूलाई मात्रै होइन, युट्युबमा यस्ता खालका गीतहरू भ्युज जान्न, लगानी कसरी गर्ने, गीत पनि कसरी गाउने, यो देशमा कसरी बस्ने, सर्भाइभ हुने ठाउँ पनि छैन भनेर निराशाका कुराहरू चाहिँ मौलिक गीत सङ्गीत गाउने कलाकारहरूले गर्नुपर्ने बाध्यता थियो। तर अब हामी सबैजना प्रत्येक क्षेत्रको युवा शक्ति, युवाहरूले, लोकदोहोरी गाउनेले, राजनीति गर्नेले, हामी सबैजनाले अब सकारात्मक भाव बोकेर काम गर्यौँ भने यो देशमै बसेर यो देशलाई पनि केही सेवा गर्ने अवसरहरू हामीले प्राप्त गर्नेछौँ र हामी जुन क्षेत्रमा लागेका छौँ त्यो क्षेत्रले पनि हामीलाई बचाइराख्नेछ भन्ने कुराको उदाहरण आज हाम्रो शिव सुवेदीज्यूले देखाइसक्नु भएको छ। यो गीत भव्य बनोस्, सभ्य त यसै पनि छ र लोकदोहोरी गाउनेहरू पाखेहरू हुन्, अनपढहरू हुन् भन्ने कुरालाई पनि डाक्टर शिव सुवेदीज्यूले जवाब दिइसक्नु भएको छ। पढे लेखेका मान्छेले पनि लोकगीत लेख्नुहुन्छ, दोहोरी गीत लेख्नुहुन्छ र दोहोरी गीत गाउनेहरूको जमातमा पनि पढे लेखेका मान्छेहरू हुनुहुन्छ भन्ने कुराको प्रमाण आज पेश गरिसक्नु भएको छ। र म त गर्व गर्छु कि यस्ता युवाहरू देश फर्किनुपर्छ, देशमै बस्नुपर्छ, देशकै सेवा गर्नुपर्छ। र आजको प्रमुख अतिथिज्यूलाई देखेर पनि म नतमस्तक छु। राजनीति गर्नेहरू, जनप्रतिनिधिज्यूहरूले कलाकारहरूको गीत सुन्ने त फुर्सद त हुँदै हुँदैन, त्यसमाथि नि भाषण सुन्ने समय दिने त फुर्सदै हुन्न जस्तो लागेको थियो। तर आजको प्रमुख अतिथि माननीय पदम गिरीज्यूले यति राम्रो समय निकालेर हाम्रा कुराहरू पनि सुनिदिनु भएको छ। कलाकारहरूलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। राज्य संयन्त्रमा बस्नुहुने उहाँहरू जो जनप्रतिनिधि अथवा मन्त्री अथवा प्रधानमन्त्रीज्यूहरूले त कलाकारपट्टि त फर्किनै हुन्न, उहाँहरूलाई त भोटको लागि मात्रै आफू निर्वाचनमा जाँदाखेरि मात्रै बोलाउने हो भन्ने हिसाबले कोहीले त्यस्तो व्यवहार पनि गर्नुहुन्थ्यो। तर अहिले चाहिँ आजकल चाहिँ अलिअलि चित्त बुझ्ने खालको व्यवहारहरू जनप्रतिनिधिज्यूहरूले नि गरिराख्नु भएको छ। अघि पनि मैले भने, लोकदोहोरी गाउनेले मात्रै होइन, आधुनिक गीत गाउनेले मात्रै होइन, पत्रकारले मात्रै पनि होइन, गीत बनाउनेले मात्रै पनि होइन, हामी सबैजना राज्यलाई सम्हालेर जो राज्यमा चाहिँ यो देश हाँक्छु भनेर लागि परेका राजनीतिक कर्मीहरूले पनि अब सकारात्मकतालाई अँगाल्न जरुरी छ। राज्य संस्थाको लागि मात्रै खिचातानी होइन, हजुरहरूले पनि हामी कलाकारहरूको पीडा, मर्म, वेदनालाई पनि बुझ्नुहोस्। प्रमुख अतिथिज्यूलाई यति कुरा राख्न चाहन्छु। र फेरि पनि अब म पनि नेतै परेँ, कलाकारहरूको नेतै परेँ, दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भइसकेपछि केही कुरा नराखिकन जानुभयो भन्नुहोला हजुरहरूले पनि। त्यो कारणले गर्दाखेरि धेरै समय लिए। गीतसँग हाम्रो यो सिर्जनासँग जोडिनुहुने सम्पूर्ण कलाकार साथीहरू भिडियोमा जोडिनु भएको रहेछ। मौसम हिमालीज्यू नामै काफी छ। सम्पूर्ण कलाकार साथीहरूलाई हार्दिक बधाई भन्दै उज्जवल भविष्यको कामना गर्दछु, शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
मेरो धेरै पुरानो साथी हुनुहुन्छ। पृथ्वीनारायण क्याम्पसमा मैले करिब 4-5 वटा चुनावमा भाग लिएँ। सधैँभरि त्यहाँ म निर्वाचित हुन्थेँ र पिएनको सोभिको सभापति हुने अवसर मलाई प्राप्त भयो पछिल्लो पटक। त्यति बेला उहाँले बल्ल गीतहरू लेख्न सुरु गर्दै हुनुहुन्थ्यो। म उहाँको घरमा धेरै पटक गएको छु, धेरै रात बिताएको छु, खाएको छु। मैले राजनीति गर्ने क्रममा चाहिँ सबै ठाउँमा अरू वारिपारी सबै गाउँमा कार्यक्रम सकिसकेपछि सुत्न जाने घर शिवजीकै हो। त्यसरी मैले धेरै रातहरू बिताएको छु। उहाँको बुवासँग, उहाँको आमासँग, सबै परिवारसँग मेरो अत्यन्त नजिकको सम्बन्ध छ, असाध्यै आत्मीय सम्बन्ध छ र वास्तवमा मलाई राजनीतिमा धेरै अगाडि बढ्नका लागि धेरै प्रेरणा दिने परिवार पनि हो। त्यस्तो व्यक्ति साँच्चै नेपाल छोडेर उहाँ स्विजरल्यान्ड जानुभयो। देश छोडेर बाहिर जाँदै रहँदाखेरि सामान्यतया सबैले के भन्छन् भने पढ्न जाने नै भन्छन्। कतिले त पढ्नु भएको छ, प्रगति पनि गर्नुभएको छ, तर धेरैजसो पढ्न छोडेर कलम कापी थन्काएर अनि रोजीरोटीका लागि त्यहीँ काम गर्ने, त्यहीँ कार्डका निम्ति चक्कर मार्ने, त्यहीँ हराउने र देश बिर्सने स्थिति बन्ने गरेको चाहिँ छ। कतै त्यही भिडमा एउटा शिव सुवेदी पनि अर्को सदस्य हुने त होइन भन्ने मलाई चाहिँ थियो। तर वास्तवमा मैले आशंका गरेका थिएँ त्यो मिथ्या साबित भयो। यो अत्यन्तै खुसीको कुरा हो। उहाँ फर्किनुभयो, भृकुटी मण्डपमा मलाई भेट्नुभयो, डाक्टर उपाधि लिएर आउनुभयो। त्यो पनि भूकम्प जस्तो विषयको डाक्टर विद्यावारिधि गर्ने सायद नेपालमा अत्यन्तै कम हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले यस्तो विषयमा विद्यावारिधि गरेर आउनुभयो।
त्यो भृकुटी मण्डपमा भेटेको दिन म अहिले पनि झलझली सम्झन्छु। म निकै हर्षित भएको थिएँ, निकै खुसी लागेको पनि थियो। र अहिले फेरि अघि रिता थापा मगरजीले भन्नुभयो, कतै डाक्टर भइसके पछाडि अब हिजोको जुन गीत सङ्गीतमा उहाँको जुन रुचि र जुन योगदान थियो, कतै त्यो ठाउँ त छोड्नु भएको छैन भन्ने हामीले अनुमान गरेका थियौँ, लागेका थियो, तर छोड्नु भएको रहेनछ भन्नुभयो। साँच्चै आज उहाँले जुन प्रकारले चाहिँ फेरि एउटा नयाँ रचना हाम्रो बिचमा पस्किनु भयो, त्यसले हामी सबैलाई हौसला प्रदान गरेको छ, निकै उत्साहित बनाएको छ। मैले तपाईँहरूको बिचमा यसको बारेमा धेरै चर्चा गर्नुपर्छ भन्ने लाग्दैन, तर एउटा कुरा के हो भने जीवनलाई जीवन्तता दिनका निम्ति, समाजलाई जीवन्तता दिनका निम्ति वास्तवमा गीत सङ्गीतको धेरै ठुलो महत्त्व हुन्छ। र नेपाल यस्तो देश हो जहाँ गीत सङ्गीतको हिसाबले भन्नुहुन्छ संसारमा हामी अब्बल र उत्कृष्ट छौँ, इतिहासका लामो कालखण्डदेखि हामी छौँ। वास्तवमा भन्नुहुन्छ भने अहिले रिता थापा मगर यहाँ हुनुहुन्छ, म गर्वकै साथै भन्छु, दोहोरी गीत नेपालमा बाहेक संसारको कुन कुनामा सुन्न पाइन्छ? कहीँ छ? पृथ्वीको कुनै कुनामा दोहोरी छ भने सुनेको छैन मैले, त्यो नेपालमा छ। यस्ता धेरै चिजहरू हामीसँग छन्, तर त्यसलाई हामीले ब्रान्डिङ अझै गर्न सक्नुपर्छ, त्यही हिसाबले लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र अहिले अलिकति मिडियाकर्मी साथीहरूसँग पनि फर्केर केही व्यक्तित्वहरूले प्रश्नहरू पनि केही जिज्ञासाहरू पनि राख्नुभयो। म पनि फेरि यो भन्छु, भद्दा र अश्लील गीतहरूले एकैछिनमा सर्किट ब्रेक गर्छ। भ्युवर्सहरूको वार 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 भ्युवर्सहरू बढेका बढे हुन्छन्, रोयल्टीहरू आएको आए हुन्छन्। अनि त्यस्तो स्थितिमा अनि जीवन जगतका ती अनुभूतिहरू, ती भोगाईहरू र समाज रूपान्तरण गर्नका निम्ति सन्देश दिने गीतहरू वास्तवमा ती धेरै दुःख मनाउ गर्नुपर्ने स्थितिमा रहेका हुन्छन्। तर म के गर्वका साथ भन्न सक्छु भने भ्युवर्सहरू त बढ्ला, भद्दा र अश्लील गीतहरू भ्युवर्सहरू बढ्ला, रोयल्टीहरू आउला, पैसा पनि होला, गोजी पनि गरम होला, तर कहिल्यै पनि मेरो छोरीले गाएको गीत भनेर बाबाआमाले बसेर हेर्न सक्नुहुन्न। कहिल्यै पनि तपाईँका छोरा छोरीहरूले मेरो आमाले गाएको गीत हो भनेर हेर्न सक्नुहुन्न र त्यो गीतमा गर्व गर्न सक्नुहुन्न। सबै कुरा पैसा होइन, त्यो गीतहरूले सन्देश दिएको बोकेको हुन सकोस्, आफ्नो घर परिवारका सदस्यहरूसँगै बसेर हेर्दा गर्वानुभूति हुन सकोस्। त्यस्तो हिसाबले हामीले गीतहरू सङ्गीतहरू हामीले अगाडि बढाउन सक्नुपर्छ। यस हिसाबले लाग्दाखेरि त्यसले जीवन्तता प्राप्त गर्न सक्छ भन्ने म ठान्छु। र मैले अहिले यहाँहरूको बिचमा धेरै कुरा के भनौँ, सायद 62 सालमा हो, म पिएन क्याम्पसको सोभिको सभापति थिएँ। रानी वनको शिर जस्तै लाग्छ है मलाई, धेरै वर्ष बित्यो, करिब 20 वर्ष जस्तो भइसक्यो। अनि त्यसको लोकार्पण गर्ने मौका मलाई नै प्राप्त भएको थियो उहाँले, र आज पनि मलाई फेरि चाहिँ नि यो लोकार्पण गर्ने जुन अवसर मैले प्राप्त गरेँ, म धेरै भाग्यमानी ठानेको छु। म धेरै खुसी व्यक्त गर्न चाहन्छु। तपाईँका यो साहित्य र यी स्रष्टाको यो अभियानमा तपाईँको यो तपाईँ पाइलाहरू अझै धेरै लम्किँदै जाउन्, अझै नयाँ उचाइहरू प्राप्त गर्दै जानुहोस् होइन। यो तपाईँको सफलतामा हामी सबै खुसी हुनेछौँ। म यो कुरा यहाँहरूको बिचमा राख्दै अब पुरुषोत्तम नेउपानेले गाए जस्तो लाग्छ कि होइन, घाम जस्तो जुन हुँदैन, उहाँको नै गीत थियो त्यो चाहिँ। हामी एक बेला चाहिँ निकै बजारमा लगभग सबैको जनजिब्रोमा त्यही गीत मात्रै सुनिन्थ्यो। त्यति राम्रो चाहिँ तपाईँले गीतको रचना चाहिँ गर्नुभयो होइन। त्यो हामीले सबैले अब हेऱ्यौँ, लगायतका दर्जनौँ गीतहरू उहाँले चाहिँ दिनुभएको छ होइन, रचना गर्नुभएको छ। यो निकै निकै धेरै तपाईँको चाहिँ यो साङ्गीतिक क्षेत्रमा तपाईँको योगदान मलाई लाग्दछ सुनौलो अक्षरले लेखिनेछ। यसलाई निरन्तरता दिन जानुहोस्। म यही शुभकामना यहाँहरूको बिचमा राख्न चाहन्छु र म फेरि भन्न चाहन्छु, आज खेलाडी साथीहरूको बिचमा जाने हो भने राष्ट्रका गहना हुन् खेलाडीहरू हामी भन्छौँ, राष्ट्रको शान बढाउने, अन्तर्राष्ट्रिय समुदायमा देशलाई चिनाउने खेलाडीहरू हामी भन्छौँ। आज देशलाई चिनाउने हाम्रा गीत सङ्गीतका जुन क्षेत्रमा योगदान गर्ने स्रष्टाहरू, तपाईँहरू जस्ता व्यक्तित्वहरू, त्यस जसले यो राष्ट्रलाई एउटा नयाँ एउटा गौरवपूर्ण एउटा इतिहास रच्नका निम्ति तपाईँहरू जस्ता धेरै व्यक्तित्वहरूको धेरै महत्त्वपूर्ण योगदान छ। तर आज हेर्ने हो भने तपाईँहरूको जीवनतिर हेर्ने हो भने वास्तवमा जसरी एउटा मैनबत्ती बलेर अरूलाई उज्यालो दिन्छ तर आफू सकिँदै जान्छ नि, त्यस्तै जस्तो कठिन र अत्यन्तै कष्टसाध्य जीवन जिउनु परेको छ। राज्यले जस्तो ध्यान दिनुपर्छ दिन सकेका छैन। हामीले आएर खाने चरीलाई आशिषले बाँध्दैन। हेर्नुहोस्, जतिसुकै आशिष दिए पनि त्यो चरी बाँच्दैन, उसलाई आहारा चाहिएको छ। राज्यले त्यो कुरामा चाहिँ साथ सहयोग दिन सक्नुपर्छ। यस्ता क्षेत्रहरूलाई प्रमोसन गर्नका निम्ति राज्यका तर्फबाट उचित किसिमका नीतिहरू बन्नुपर्छ, उचित किसिमका कार्यक्रमहरू राज्यको तर्फबाट आउनुपर्छ र वास्तवमा त्यसो हुन सक्यो भने बल्ल यस्ता स्रष्टाहरू देशभित्रै बसेर वास्तवमा अझै धेरै काम गर्न सक्ने वातावरण बन्छ। अन्यथा बिस्तारै राम्रो एउटा दुई चारवटा गीत चल्छ, दुई चारवटा चाहिने तपाईँका स्रष्टाहरू यो बाहिर चाहिने जब बजारमा आउन सुरु गर्छ त्यसपछि सबैको मनोविज्ञान के हुन्छ भने यसो गरौँ त्यसो गरौँ जसो गरेर भए पनि त्यही अमेरिका छिरौँ, त्यही अर्को देशमा छिरौँ भन्ने बाहेक त अमेरिका छिरेपछि, क्यानाडा छिरेपछि, अस्ट्रेलिया छिरेपछि अनि यो अभियानमा लाग्नुको सबभन्दा उच्चतम र सफलता त्यसैलाई मात्रै ठान्ने जस्तो अवस्था देखिएको छ। त्यो मूलत हाम्रो देशभित्रको अहिलेको राजनीतिले गर्दाखेरि हो, देशभित्रको अहिले विद्यमान अवस्थाले गर्दा त्यो परिस्थिति सिर्जना भएको हो। त्यसलाई हामीले अन्त्य गर्नै पर्छ। त्यसका निम्ति तपाईँ हामी सबैले सहकार्य गरौँ। मैले यही कुरा यहाँहरूको बिचमा राख्दै फेरि पनि तपाईँहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै कार्यक्रमहरूमा भविष्यमा पनि तपाईँहरूसँग जोडिन पाऊँ र यही कुरा यहाँहरूको बिचमा राख्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मलाई प्रविधिबाट संयोजन गर्नुहुन्थ्यो, त्यो दिन पनि सम्झिन्छु। यसै गरी शिव सुवेदी, डाक्टर शिव सुवेदी भइसक्नु भएको छ। मलाई त मेरो कलेजको साथी नै लाग्छ। अब हामी एमएससी एउटै ब्याच हो, यहाँहरू धेरैजनालाई थाहा नहुन सक्ला र धेरै कुरा मिल्छन्। सरले रुवाउने गीत लेख्नुहुन्छ, मैले रुने गीत खेल्छु। अब उहाँले अहिले भूकम्प विद्यामा भनौँ न विद्यावारिधि गरिसक्नु भएको छ। म चाहिँ मेडिकल माइक्रोबायोलोजीको स्टुडेन्ट हो। म चाहिँ कलाकारितामा अलिकति बढी व्यस्त भएर पिएचडीको कामलाई पछाडि थन्काएको छु। तर पनि प्राउड लाग्छ, एउटा गीत सङ्गीत टेकेर एउटा आफ्नो फरक परिचय बनाएर अगाडि बढिरहेको व्यक्तित्व, एउटा हामी भनौँ न आफ्नो स्पेसिफिक एजुकेसनमा पनि विद्यावारिधि गरेर गीत सङ्गीतलाई अझ एउटा ओजिलो स्थान, ओजिलो एउटा प्रतिनिधित्व हामीले पाइरहेका छौँ। यसका लागि हामी उहाँप्रति कृतज्ञ छौँ। र पक्का पनि गीत सङ्गीत आफ्नो तरिकाले संस्कार, संस्कृति, परिपाटी, परिवेश सबैका प्रतिनिधिमूलक एउटा सोसियल दर्पण पनि हो। धेरैजना हाम्रा पूर्ववक्ता समीक्षकज्यूहरूले बताइसक्नु भएको छ। मैले छोटकरीमा भिडियोको समीक्षा भन्दा पनि भिडियोको एउटा पात्रका हिसाबले मेरा हजारौँ म्युजिक भिडियोको अभिनयको अनुभवसँगै यो गीतसँग जोडिरहेका अनुभवलाई सेयर गर्न चाहन्छु। र पछिल्लो समयका निकै लोकप्रिय निर्देशक ध्रुव हिमाली भाइ, लोमस भाइ, ललना सिस्टर अनि करण चैसीर सरको छायाङ्कनको टोलीले बनाएको म्युजिक भिडियोमा मैले पनि एउटा अभिनय, एउटा भनौँ न एउटा विशेष पात्रको भूमिका निर्वाह गर्न पाएको छु। यहाँहरूले डाक्टर शिव सुवेदीको च्यानलमा आज बेलुकादेखि नै यो भिडियो हेरेर अभियसली प्रतिक्रिया दिनुहुनेछ। समय अभावका कारण हामीले पुरा भिडियो यहाँ देखाउन सकेनौँ। र सम्पूर्ण रूपमा यो टिमलाई यसरी सद्भाव बटुल्नका लागि यहाँ आइदिनु भएका यहाँहरू समस्तलाई धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु। र हाम्रा अतिथि दीर्घमा बस्नुभएका प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्छ जो लोकसङ्गीतका लागि निकै लामो समयदेखि लोकसङ्गीतलाई एउटा कलात्मक हिसाबले, मौलिक संस्कृतिका हिसाबले स्थापित गर्नका लागि समर्पित व्यक्तित्वहरू हुनुहुन्छ। र हामी सबैको आशाको केन्द्र पक्का पनि पदम गिरी सर, एउटा पूर्व मन्त्री मात्र होइन, अगेन एन्ड अगेन हामी उहाँ जतिको व्यक्तित्वलाई मन्त्री भएर हामी सबैका गीत सङ्गीत कला समाज बुझ्नका लागि पनि एउटा बौद्धिकता हुनुपर्छ र कलाकर्मीको सङ्गीत पनि सङ्गत हो। सङ्गतले बुझेका कुराहरूलाई उहाँले हाम्रा आवाजलाई पक्का पनि राष्ट्रियकरण गर्दै अगाडि बढ्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। यसका लागि हामी युथ सर्कल मात्र होइन, एउटा डेलिगेट इन्टेलिजेन्ट युथ सर्कल पनि हाम्रो पूर्व मन्त्रीज्यूको साथमा छ। यो पनि हामी अपेक्षा गर्छौँ कि कलाकारिताभित्रका विभिन्न विकृति विसङ्गतिहरूलाई एउटा सम्बोधन गर्ने ठाउँसम्म पुर्याइदिनु होला। र यसै गरी विभिन्न सङ्घ संस्थाका सरकारवाला विशिष्ट व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। सबैको यो सद्भाव, यो सहयोग का लागि निकै नमन व्यक्त गर्दै शिव सुवेदी सरको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो साथीत्व, यो सङ्गीत सहकार्य हामी सधैँ सधैँ सँगै रहन पाऊँ। यहाँहरू सबैलाई धन्यवाद। Thank you.